Hello hi good evening अनि नमस्ते आज पनि सबैजनालाई त गाइज। सो गाइज के छ खबर तपाईँहरूको गाइज? आशा गर्छु सबैजना आराम कुशलै हुनुहुन्छ होला है, फिट फाइन स्ट्रङ अनि फिटनेससँग अलवेज पोजिटिभ हुनुहुन्छ होला है त गाइज। सो म पनि एकदमै ठिक छु, एकदमै सन्चो सुस्तै छु, आरामै छु, फिट फाइन अनि स्ट्रङ पनि छु अनि फिटनेससँग चाहिँ अलवेज पोजिटिभ छु है त गाइज। त्यसले गर्दाखेरि आज पनि मैले मेरो रनिङ च्यालेन्ज डे 73 अनि पुसअप च्यालेन्ज डे 43लाई चाहिँ सुरु गरिसकेको छु है त गाइस। आज चाहिँ मैले अलिकति चाँडो सुरु गरिदिएको है त गाइस। सधैँ म ठ्याक्कै 4:30 बजेदेखि सुरु गर्थेँ, बट आज चाहिँ मैले 5 मिनट चाँडै सुरु गरिदिएको छु। आज चाहिँ मैले 4:25मा चाहिँ मैले मेरो रनिङ च्यालेन्जलाई चाहिँ सुरु गरिदिएको है त, आजको च्यालेन्जेसहरूलाई चाहिँ सुरु गरिदिएको। सो अहिले म यहाँसम्म आइपुग्दाखेरि मलाई 9 मिनट जति लाग्यो है त गाइस। म यहाँसम्म चाहिँ चट्ट यताउता थोरै वार्मअप टाइपको भनौँ न, कहिले वकिङ कहिले रनिङ कहिले जम्पिङ गर्दै गर्दै आउँछु। सो यहाँसम्म आइपुग्दाखेरि चाहिँ मलाई 9 मिनट जस्तो लाग्यो अनि ठ्याक्कै मैले यहाँ आएर चाहिँ मैले मेरो स्टार्टिङ भ्लगिङ भिडियो बनाइदिएको है त गाइस। सो अहिले चाहिँ म सधैँ चाहिँ म गाइस तपाईँहरूलाई म देखाउन चाहन्छु, मेरो दोस्त त्यहाँ छ है त। सो यहाँनिर बनाउँथेँ, कहिले ऊ तल बनाउँथेँ जहाँ मैले पोइन्ट गरिरहेको छु, कहिले यहाँ बनाउँथेँ। सो आज चाहिँ मैले यो यस्तो खुल्ला ठाउँमा बनाइदिएको छु, अलिकति माथि है त गाइस। सो म चाहिँ आउँदाखेरि चाहिँ यताबाट आएको होइन, यहाँदेखि यता जानुपर्छ है। अनि यो चाहिँ बाटो म सधैँ भनिरहन्छु नि गाइस, ग्रेन्ड मलतिर जान्छ जहाँ मैले पोइन्ट आउट गर्दैछु है। अनि अब म चाहिँ जानुपर्ने स्टार्टिङ गर्नुपर्ने चाहिँ यतातिर है त गाइस, ल यतातिर हो। अनि गाइस आजको मौसम एकदमै राम्रो छ गाइस, ट्याक्कै घाम डुबेको छ, न दिन न रात है, बिचको बेला छ, आकाश पनि एकदमै क्लिन छ है। बिजी छ त सिर्फ यो हाइवेहरू है, अब एकदमै गाडीहरू छ नि त, त्यसले गर्दाखेरि एकदम आज चाहिँ आसपासको मौसम, आसपासको एरियाहरू, यो गार्डनहरू है नजिकैको एकदमै हरियो देखिराखेको छ क्या। किनभने अब मतलब ठिक्कको बिचको बेला छ नि त, न दिन न रात। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो साइक्लिङ गर्ने पार्टनरहरू चाहिँ जोडिसक्नु भएको छ है त गाइस। सो हावा पनि मन्द मन्द चल्दैछ गाइस, एकदमै राम्रो चलिरहेको छ अहिले चाहिँ हावा। यस्तो धेरै चिसो चाहिँ छैन, एकदम मन्द मन्द छ, बट नाइस, एकदम राम्रो छ अहिले चाहिँ होइन। सो एकदमै यो हावा चाहिँ जति भरे साँझ पर्दै जान्छ त्यति नै मतलब चिसो हुँदै जान्छ, बडीलाई एकदम दामी एनर्जी चाहिँ पास गरिदिन्छ क्या, रिलिज गरिदिन्छ बडीबाट। त्यसमा चाहिँ बडीमा एक्स्ट्रा एनर्जी रिलिज गर्न चाहिँ यो हावाले भरे साँझ पर्दै गएपछि धेरै हेल्प गर्छ है त गाइस। सो आज पनि म प्लानिङ गरेको छु 10 मिनट एक्स्ट्रा रनिङ गर्नलाई, 30 minute plus 10 minute total 40 minute. But हेर्दै जाउँ भरे कन्डिसनको कस्तो हुन्छ, समय कस्तो हुन्छ, माहौल कस्तो हुन्छ, मौसम कस्तो हुन्छ है त गाइस। सो हावा कस्तो हुन्छ, यो सबै चिजले नै म्याटर गर्छ कि म एक्स्ट्रा कति कुद्छु भनेर। बट एक्स्ट्रा चाहिँ म कुद्छु 100%, बट 10 मिनट भन्ने चाहिँ ग्यारेन्टी हुँदैन, because every time यो माहौलहरूले चाहिँ मलाई ओभर कुदाइराखेको हुन्छ क्या गाइस। किन ओभर कुद्नमा चाहिँ मलाई मोटिभेटेड गरिदिइरहेको हुन्छ, मोटिभेट गरिरहेको हुन्छ है त, सरी। सो यसले गर्दाखेरि चाहिँ कन्फर्म छैन 10 मिनट कुद्छु, बट 10 मिनट चाहिँ 100% कुद्छु, त्योभन्दा माथि चाहिँ हुनसक्छ। सो यति चाहिँ एक्सप्लेन गर्न खोजेको है त गाइस। सो अब थोरै पनि ढिलो नगरिकन गाइस है, चाँडो चाँडो मेरो रनिङ च्यालेन्ज डे 73लाई चाहिँ सुरुवात गरिहालौँ है त गाइस। सो बाँकी कुराकानीहरू, एक्सपिरियन्सहरू, पुसअप च्यालेन्जदेखि लिएर बाँकी फिटनेससँग रिलेटेड केही कुराहरू चाहिँ, पोजिटिभ कुराहरू चाहिँ सबै चाहिँ मेरो रनिङ च्यालेन्ज जहाँनिर कम्प्लिट हुन्छ गाइस, त्यहीँनिर चाहिँ त्यही ठाउँमा चाहिँ तपाईँहरूलाई सेयर गरौँला, पुसअप च्यालेन्ज कम्प्लिट गरेर देखाउँला, फिटनेससँग पोजिटिभ कुराहरू चाहिँ तपाईँहरूसँग डिस्कस गरौँला है त गाइस। सो त्यतिन्जेलसम्मको लागि चाहिँ वेट गरिदिनु होला है त गाइस। ल सो अहिले चाहिँ बाई। ल गाइज रनिङ चालु छ है त। तपाईँहरूलाई रेगुलर भनिरहन्छु कि गाइज आउनुहोस्, फिटनेस रिलेटिभ एक्सर्साइज रनिङ गरौँ इभिनिङ टाइममा मसँगै आउनुहोस् यो ट्र्याकमा, खुल्ला ट्र्याकमा। हेल्दी बन्नुपर्छ, स्ट्रङ हुनुपर्छ होइन, वेट मेन्टेन राखेर फिट बडी बनाउनु पर्छ भनेर चाहिँ यो भन्दा भन्दा आज 72 डेज भइसक्यो गाइस, आउनु भएन है। बट म पनि भन्न छोड्नेवाला पनि छैन, अनि म पनि यहाँ आउन छोड्नेवाला पनि छैन गाइस। एभ्री डे हो, भने भने आएको आएको है त गाइस। हो अहिले जस्ट मैले मेरो 20 मिनटको रनिङलाई कम्प्लिट गरेको छु गाइस। सो स्पिड मेरो हिजोभन्दा थोरै धेरै छ। यहाँसम्म आइपुग्दाखेरि हावा थोरै चिसो चल्दैछ है, हावा अलिकति ज्यादा पनि भएको छ। सो बिस्तारै देखाइदिउँ। बट राम्रो कुरो के भने नि गाइज, ट्र्याक एकदम खाली छ, साँझ परेर होला पुरै ट्र्याकमा चाहिँ लाइटहरू जल्न सुरु भएको छ। म चाहिँ यतैतिर जाँदैछु। सो आउँदा चाहिँ म यताबाट आएको है त गाइस। सो एकदमै रमाइलो फिल भइरहेको छ, एक्लै भएर एकदमै एनर्जेटिक भइराखेको छु। बडीलाई एनर्जी, एक्स्ट्रा एनर्जी मिलिरहेको छ होइन। अनि यो माहौलले दिइराखेको छ, मतलब एकदमै फाइदा गरेर आएको छ भनौँ न होइन। सो बाँकी कुराकानीहरू चाहिँ गाइस मेरो रनिङ च्यालेन्ज कम्प्लिट भइसके पछाडि सेम ठाउँमा तपाईँहरूसँग गरौँला। सो अहिलेलाई चाहिँ बाई बाई है त गाइस, मलाई कुद्न दिनुहोस् है ल। Okay, so welcome back again है त गाइस। सो मैले जस्ट अहिले भर्खरै मेरो रनिङ च्यालेन्ज डे 73लाई चाहिँ कम्प्लिट गरिदिएको छु है त गाइस। सो यो कम्प्लिट गरेको ठाउँमा चाहिँ म फेरि पनि तपाईँहरू सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु है त गाइस। सो धेरै नै साँझ परिसकेको छ गाइस। सो आज पनि मैले मेरो आजको running challenge 20 minute, oh my god, 20 minute extra कुदेर मैले चाहिँ यो धेरै माथि, हिजोको ठाउँभन्दा धेरै माथि आएर चाहिँ मैले कम्प्लिट गरेको छु। हिजो मैले उहाँ तल गरेको थिएँ होइन। सो आज चाहिँ म धेरै माथि आएर चाहिँ कम्प्लिट गरिदिएको छु, किनभने 20 मिनट कम होइन गाइस। सो टोटली म आज चाहिँ कुदेको छु 50 मिनट है त गाइस। 30 मिनट मेरो रनिङ च्यालेन्ज भइहाल्यो डेलीको होइन। अनि त्यसमा 20 मिनट मैले आज एक्स्ट्रा कुदेर मेरो च्यालेन्जलाई कम्प्लिट गरिदिएको छु। सो मिन्स टोटल 50 मिनट है त guys. So oh my god, सोच्दा पनि मतलब यार के हो यस्तो म्याजिक भइरहेछ कि के हो टाइपको भइरहेछ क्या गाइस। बट यति धेरै कुद्दा पनि होइन गाइस, मेरो शरीर अलिकति पनि थाकेको फिल भएको छैन। यदि म चाहनु भने होइन, म यता पनि जान सक्छु क्या, अझै अझै माथिसम्म जान सक्छु है। म आउँदा चाहिँ यताबाट आएको है त गाइस। धेरै साँझ परिसकेको छ, रोडमा लाइटहरू है, ट्र्याकमा लाइटहरू जलिसकेको छ।
सो अझै पनि म जान सक्छु गाइज, बट टाइम भयो होइन। अनि फेरि एकै दिनमा सबै भए भरको सबै कुद्नु सकिँदैन होइन गाइज। सो डे बाई डेको लागि च्यालेन्ज हो, day by day challenge complete गर्नुपर्छ। Every day every type of challenge complete गर्नु जरुरी छ। सो आजको कम्प्लिट भयो होइन, आजको टाइपको च्यालेन्ज कम्प्लिट भयो। सो मैले ठ्याक्कै यहाँ रोकिदिएको, सायद चाहे बडीमा एनर्जी होस् या नहोस् होइन, चाहे मतलब जेसुकै होस् है त। सो त्यसले गर्दाखेरि आज मैले ट्याक्कै यहाँनिर आएर चाहिँ मैले कम्प्लिट गरिदिएको गाइस।
सो आसपासको एरिया एकदमै साँझ परिसकेको छ, रोड एकदम बिजी छ है त गाइस। सो रोडमा यो चाहिँ हाइवे हो है त गाइस, यो चाहिँ दोहा सिटी जोड्छ यो हाइवेले होइन। तमामा रोड यता तल गयो भने चाहिँ गाइस त्यो स्ट्रेट 52 है, ग्रान्ड महल साइड है, त्यतातिर लगेर जोड्छ। एकदमै उयो छ, मतलब लाइटहरू जलिसकेको छ है, साँझ भएर ट्र्याकमा पनि तपाईँले देख्न सक्नुहुनेछ है। अनि म आज चाहिँ एकदम सिटी देखिने ठाउँमा आएको छु है त गाइस। तपाईँहरूलाई म देखाउन चाहन्छु मेरो क्यामेराले कति खिच्छ है त गाइस। क्वालिटी एकदम त्यो धेरै राम्रो त छैन, बट यो सबै परको अल्साल ग्यालेरीहरू है हो है, तल भेलाजु पनि देख्न सक्नुहुनेछ I think तल है। अनि म यता यो कुन चाहिँ सिटी हो गाइस, कमेन्ट गर्नुहोस् है त ल। कस्तो खिच्छ मेरो क्यामेराले I don't know है। सिटीहरू एकदमै राम्रो छ ए।
यो चाहिँ म थोरै हाइटमा राखेर चाहिँ लिएको है त गाइस। कस्तो क्वालिटी आयो I don't know, but मैले तपाईँहरूलाई चाहिँ देखाउनु खोजेको कि म एभ्रिडे यति टाढोसम्म, मेरो क्याम्पदेखि यति टाढोसम्म चाहिँ रनिङ गर्दै आइपुग्छु भन्ने एउटा मतलब एउटा हुन्छ नि प्रुफ। सो प्रुफ भन्दा पनि गाइज यो मेरो रहर हो है त। मलाई एकदम खुसी लाग्छ यस्तो चिजहरू देखाउन, भ्लगिङहरू गर्न, फिटनेस सम्बन्धी बोल्न मलाई एकदमै राम्रो लाग्छ। यो चिजहरूले चाहिँ मलाई धेरै खुसी पार्छ। त्यसले गर्दाखेरि चाहिँ म इन्ट्रेस्टेड छु, तपाईँहरूलाई पनि म देखाउँ भनौँ है, बोलाउँ टाइपको है त गाइस। सो अब मेरो पुसअप च्यालेन्ज डे 43 बाँकी रहेको छ गाइस। सबै थोरै रेस्ट गर्छु होइन, त्यस पछाडि हावा चिसो चिसो छ, धेरै गर्दिनँ किनभने चिसो हावाले चाँडै बडीलाई सेलाइदिन्छ। सेलाएको बडीले पुसअप च्यालेन्ज गर्दा कम्प्लिट गर्न धेरै हार्ड हुन्छ अनि पेन पनि आउँछ भोलिपल्ट। सो त्यसले गर्दाखेरि 1 मिनट जस्तो रेस्ट गर्छु, त्यस पछाडि क्यामेरा एङ्गल मिलाएर फटाफट मेरो आजको पुसअप च्यालेन्ज डे 43लाई पनि कम्प्लिट गरेर तपाईँहरूलाई म देखाइहाल्छु है त गाइस। सो वेट गर्नलाई त मैले क्यामेरा एङ्गल मिलाइन्छ अनि 1 मिनट रेस्ट गरिन्छ है त गाइस। सो अब कति पनि ढिला नगरिकन पुसअप च्यालेन्ज कम्प्लिट गर्नतिर जाउँ है त गाइस। ल
गाइस, यो चाहिँ मेरो आफ्नै पाराको क्रिस्टियानो रोनाल्डोको कपी है त। क्रिस्टियानो रोनाल्डो सु गर्छ, म चाहिँ ढ्यान ट्यान टाइपको है त। So just for a fun है। सो अब है मेरो रेस्ट पनि भइसकिसक्यो, धेरै रेस्ट नगरौँ, हावा चिसो चिसो छ, माहौल पनि एकदमै अलिकति एकदम रमाइलो छ। सो चाँडो चाँडो एक्सर्साइज कम्प्लिट गरिहालौँ अनि अझै एक्स्ट्रा एक्सर्साइजहरू पनि गरौँ जस्तो लागेर गाइस। सो आज चाहिँ म थोरै मात्रै 1 मिनट पनि रेस्ट गरिनँ, चाँडो चाँडै म मेरो पुसअप च्यालेन्जलाई चाहिँ कम्प्लिट गर्न एकदम तयार भइहालेको है त गाइस। सो आज पनि म रेन्डमली पुसअप गर्छु गाइस, एकदम तिनवटा भेरिएसन, I don't know कुन कुन भेरिएसन गर्छु, काउन्टिङ म कोसिस गर्छु 15 क्रस गर्नलाई। सो तपाईँहरू हेरेर भन्नु होला है त मैले कस्तो टाइपको पुसअप गरेँ, कति काउन्टिङ गरेँ होइन, नाम पनि यसो मेन्सन गरिदिनु होला कमेन्टमा यदि तपाईँलाई थाहा छ भने है त गाइस। सो यो मेरो डोरी नाङ्गी खेल्ने यता राखिदिउँ। अनि आज चाहिँ गाइस थोरै यो ठाउँ चाहिँ कस्तो छ भने थोरै मेरो हाततिर चाहिँ थोरै ओह्रालो ओह्रालो छ गाइस, त्यसले गर्दाखेरि अलिक गाह्रो चाहिँ हुन्छ होला, किनभने हाततिर जब होचो पर्दाखेरि मेरो पुरै बडीको वेट चाहिँ मेरो हाततिर आउँछ कि, त्यसले गर्दाखेरि क्या अलिकति लोड पर्छ क्या, त्यसले गर्दाखेरि थोरै हार्ड हुन्छ है त च्यालेन्ज कम्प्लिट गर्न। बट हार्ड होस् कि जस्तो सुकै होस्, I don't care है, हानिदिने हो बस हानिदिने हो होइन, मतलब च्यालेन्ज हो नि त, कम्प्लिट गर्न जरुरी छ, च्यालेन्ज पनि जरुरी छ है त गाइस। सो सदा चाहिँ च्यालेन्ज सुरु गर्नुभन्दा अगाडि म फेरि पनि भन्न चाहन्छु गाइस कि आज पनि मैले मेरो मोबाइललाई थोरै मभन्दा टाढो राखिदिएको छु। I don't know मेरो साउन्ड क्वालिटी र भिडियो क्वालिटी कस्तो आउँछ गाइस। सो हिजोसम्म चाहिँ राम्रो आएको थियो, त्यसले गर्दाखेरि पुरै मैले जस्ताको त्यस्तै मैले भिडियोमा अपलोड गरिदिएको थिएँ। सो I hope आज पनि राम्रै आउँछ होला, राम्रो आएछ भने जस्ताको त्यस्तै म भिडियोमा राखिदिनेछु होइन। यदि नराम्रो आएछ भने चाहिँ गाइस भ्लगिङ म्युजिकको लागि सरी साउन्ड क्वालिटीको लागि भ्लगिङ म्युजिक होइन, अनि भिडियो क्वालिटीको लागि इफेक्टहरू फिल्टरहरू छँदैछ है त गाइस। सो let's start है त गाइस, आजको पुसअप च्यालेन्ज डे 43लाई पनि कम्प्लिट गरिदिइहालौँ है त गाइस। सो कोही पनि साइक्लिङ गर्ने हाम्रो ब्रदर्सहरू आउनु भएको छैन, चाँडो चाँडै गरिदिइहालौँ। सो फर्स्ट नर्मल डायमन्डबाट सुरु गरौँ है त गाइस। ल, ओ my God, oh normal extra है गाइस, यो चाहिँ भेरिएसन कति गर्छु, फेलियरसम्म जान्छु है लास्टैसम्म। Oh my god guys, oh yeah god. So guys finally मैले मेरो पुसअप च्यालेन्ज डे 43लाई पनि हार्ड भए पनि जस्तो सुकै भए पनि बस कम्प्लिट गरिदिएको छु है त गाइस। सो आज पनि मैले मेरो रनिङमा पनि मेरो पुसअप्समा पनि प्रोग्रेस गरेको छु, इम्प्रुभमेन्ट गरेको छु, मतलब ग्रोथ गरेको छु है त गाइस। सो थाहा छ तपाईँहरूलाई मैले के के ग्रोथ गरेँ है। सो थोरै हार्ड लागिरहेको थियो गाइस, किनभने अघि पनि मैले भनेको थिएँ नि त मेरो हाततिर थोरै होचो होचो छ, त्यसले गर्दाखेरि मेरो फुल बडी वेट चाहिँ मेरो हाततिर थियो, त्यसले गर्दाखेरि अलिकति हार्ड पनि लाग्यो। बट एकदमै राम्रो बेनिफिट दिन्छ जस्तो लागिरहेछ गाइस, किनभने यो डे बाई डेको पुसअप्सले मेरो चेस्टमा पनि, चेस्टको सेपमा पनि, मेरो सोल्डर, बाइसेप, ट्राइसेप, मेरो ब्याक है एकदमै राम्रो रिजल्ट दिइरहेको छ है त गाइस। सो यो रिजल्टदेखि चाहिँ म धेरै खुसी छु अनि म धेरै सक्सेसफुल फिल गरिरहेको छु है त गाइस। सो आज पनि म भन्न चाहन्छु म चाहिँ सक्सेस भएको छु पुसअप च्यालेन्ज एकदमै राम्रो तरिकाले कम्प्लिट गर्न है त guys. So thank you so much है गाइस।
वाउ, ल गाइज फाइनली मैले मेरो दुइटै challenge, running challenge day 73, pushup challenge day 43 अनि एक्स्ट्रा एक्सर्साइज जसमा चाहिँ मेरो पुलअप छ है, पुसअप्सहरू छ होइन, अनि स्किपिङ डोरीनागी छ, जम्प छ, स्याडो बक्सिङ छ, यो सबै चाहिँ मैले अहिले जस्ट अहिले भर्खरै सबैलाई कम्प्लिट गरिदिइसकेको छु है त गाइस। सो आज पनि म धेरै खुसी छु अनि प्राउड छु, किनभने आज पनि मैले एकदम सफलसँग एकदम सक्सेसफुल्ली सोचेभन्दा राम्रो तरिकाले प्लानिङ गरेको भन्दा धेरै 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 राम्रो तरिकाले चाहिँ मैले हर चिजमा, रनिङमा, पुसअप्समा, एक्स्ट्रा एक्टिभिटिज, एक्स्ट्रा एक्सर्साइजहरूमा चाहिँ इम्प्रुभमेन्ट गर्दै, ग्रोथ गर्दै चाहिँ मैले आजको च्यालेन्जेसहरूलाई चाहिँ कम्प्लिट गरेको छु है त। त्यसले गर्दा पनि म धेरै खुसी छु, प्राउड छु, सक्सेसफुल फिल गरिराखेको छु है त गाइस। सो आज पनि मौसम एकदमै राम्रो थियो गाइस, जस्तो सोचेको थिएँ त्योभन्दा धेरै बेटर थियो। ट्र्याक पनि डे बाई डे झन् झन् खुल्ला हुँदै जाँदैछ गाइस, मान्छेहरू झन् झन् घट्दैछ। एकतर्फी सोच्दाखेरि दुःख पनि लाग्छ, किनभने यार एक्सर्साइजलाई लिएर सबै मान्छेहरू किन म जस्तो सोचिरहेको छैन, एक्सर्साइज फिटनेसलाई लिएर किन पोजिटिभ भएको छैन, या त पोजिटिभ हुनेहरू किन होपलेस हुँदैछन्, क्विट गर्दैछन् भनेर दुःख लाग्छ। बट अर्कोतिर आफूले आफूलाई जुन त्यो खुल्ला माहौल, खुल्ला मौसम, खुल्ला ट्र्याकको जोले चाहिँ जुन बडीमा चाहिँ एक डिफ्रेन्ट टाइपको एक्स्ट्रा एनर्जीलाई चाहिँ रिलिज गर्दैछ नि, अनि योबाट मिलेको रिजल्टदेखि चाहिँ म फेरि आफैले आफैमा धेरै खुसी छु गाइस। सो दुईवटा चिजहरू आजकल ममा घटिराखेको छ। I don't know यसले पछि गएर चाहिँ फाइदा दिन्छ कि नोक्सान दिन्छ, I don't know, but I hope, मलाई विश्वास छ, मलाई लाग्छ कि यसले मलाई नै फाइदा गर्छ है त गाइस। सो यो पनि मेरो एउटा आजको चाहिँ एउटा एक्सपिरियन्सै हो गाइस, कि मैले धेरै दिनदेखि फेस गरिराखेको, देखिराखेको र भोगिराखेको है त गाइस। सो अर्को कुरा म के पनि भन्न चाहन्छु भने गाइस, आज फिटनेससँग रिलेटिभ पोजिटिभ केही कुराहरू गरौँ कुराहरू। सो जस चाहिँ कन्फ्युजनलाई लिएर है त गाइस, किनभने धेरैजना कन्फ्युजन हुन्छ नि त, कि धेरैजना किन कन्फ्युज हुन्छ भने कन्फ्युज किन सिर्जना हुन्छ त मान्छेको दिमागमा कन्फ्युजन कसरी आउँछ त भन्ने भने चाहिँ नि गाइस, मलाई चाहिँ के लाग्छ भने यदि जुन पनि कुरा लिएर हामीलाई कन्फ्युज किन आउँछ भने नि गाइस, कि त्यो कुरालाई हामीले क्लियर बुझेको छैन, त्यो कुराको डिपमा गएर चाहिँ डिपसम्म चाहिँ त्यो कुराको डिपमा गएर या त डिपसम्म डिपली हामीले स्टडी गरेको छैन, अनि स्टडी नगरेपछि क्लियर बुझिँदैन, क्लियर नभएपछि गाइस आधा अधुरो चिजले चाहिँ मान्छेलाई कन्फ्युजनमै ल्याउँछ है त गाइस, कन्फ्युजै बनाउँछ। सो तपाईँहरू पनि कुनै पनि चिज नलेजलाई लिएर होस्, चाहे जेसुकै कामलाई लिएर होस्, जबलाई लिएर होस्, पढाइलाई लिएर होस्, फिटनेसलाई लिएर होस् होइन, अनि सक्सेसफुललाई लिएर होस्, स्ट्रगललाई लिएर होस् होइन, अनि जेसुकै होस्, कुनै पनि कुरालाई लिएर होस्, तपाईँहरू कन्फ्युज किन हुनुहुँदैछ, यदि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने किन हुनुहुँदैछ भने क्लियरली बुझ्नु भएको छैन, त्यो कुरालाई तपाईँले डिपली स्टडी गर्नुभएको छैन, डिपली स्टडी नगरेपछि त्यो कुरा क्लियर हुँदैन, क्लियर नभएपछि कन्फ्युजन आउँछ त गाइस। सो कुनै पनि चिजलाई लिएर कन्फ्युजन हुन्छ भने त्यसलाई पहिले कन्फ्युजन हटाउनुको लागि चाहिँ तपाईँहरू त्यसलाई डिपली स्टडी गर्नुहोस्, अनि डिपली स्टडी गरिसके पछाडि तपाईँहरू क्लियर हुनुहुनेछ कि यसको मिनिङ यो रहेछ, यसमा यो चिज रहेछ र यसले मलाई यो फाइदा दिन्छ, गरेँ भने, फलो गरेँ भने या त एप्लाई गरेँ भने, यसले गरिनँ भने मलाई यो नोक्सान दिन्छ। क्लियर हुनुहुन्छ। क्लियर भएपछि कन्फ्युजनको कुनै पनि ठाउँ रहँदैन तपाईँको दिमागमा, मनमा, आत्मामा कतै पनि ठाउँ रहँदैन है कन्फ्युजनको चाहिँ। सो गाइज, यो चाहिँ एउटा तपाईँहरूलाई एउटा टिप्स टाइपको है त गाइज। सो धेरैजना म फिटनेसलाई आज म फिटनेससँग रिलेटिभ पनि म यो कन्फ्युजनको कुरा गर्दैछु होइन, किनभने फिटनेसलाई लिएर पनि धेरैजना कन्फ्युज हुन्छ क्या, किनभने फिटनेसलाई कन्टिन्यू गर्नको लागि, फिटनेसलाई चाहिँ स्टार्टिङ गर्नको लागि, फिटनेसलाई चाहिँ एकदम मतलब पुरै होल लाइफसम्म चाहिँ कन्टिन्यू गर्नको लागि चाहिँ डिसिप्लिनको धेरै ठुलो रोल हुन्छ है त गाइस, डिसिप्लिनको। अनि सबैजना यो डिसिप्लिन भन्ने शब्दलाई लिएर चाहिँ कन्फ्युज हुन्छ क्या, किनभने कतिलाई लाग्छ कि या डिसिप्लिन, किनभने डिसिप्लिन त त्यो मान्छे मात्रै हुनुपर्छ जो मान्छेलाई डिसिप्लिनको अति जरुरी छ, लाइक आर्मी, पुलिस होइन, कमान्डो, किन कति धेरै डिसिप्लिन हुन्छ नि त, डक्टर्स, प्रोफेसनल मान्छेहरू भनौँ, प्रोफेसनल हर एक सेक्टरको प्रोफेसनल मान्छेहरूलाई चाहिँ डिसिप्लिनको जरुरी हुन्छ, त्यसैले उनीहरूलाई चाहिँ त्यो फलो गर्न जरुरी छ। हामीले किन गर्ने, हामी नर्मल मान्छे हो भनेर चाहिँ मान्छेहरू त्यो क्लियर नबुझेर चाहिँ एकदम कन्फ्युज हुन्छन् क्या गाइस। सो यदि तपाईँहरू पनि यस्तै सोच्दै हुनुहुन्छ भने चाहिँ गाइस तपाईँहरू रङ सोच्दै हुनुहुन्छ है त, तपाईँहरू रङ वेमा नेगेटिभ सोच्दै हुनुहुन्छ गाइस। डिसिप्लिन भनेको हर ठाउँमा जरुरी हुन्छ, नर्मल मान्छेलाई होस्, प्रोफेसनल मान्छेलाई होस्, भिआइपी मान्छेलाई होस्, चाहे दुनियाँमा सक्सेसफुल, रिच, अनरिच, मतलब गरिब धनी सबैलाई भन्नु खोजेको, जति पनि नर्मल मान्छे यो दुनियाँमा हर एकलाई डिसिप्लिनको जरुरी हुन्छ। डिसिप्लिनको बारेमा बुझ्नु चाहिँ तपाईँहरूलाई धेरै आवश्यक छ है त। सो यसलाई डिपली स्टडी गर्नुहोस्, डिसिप्लिनको डिपली स्टडी गरेर चाहिँ यसको डिपली मिनिङ पनि बुझ्नुहोस् र त्यो मिनिङ बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई क्लियर हुनुहुनेछ तपाईँहरू, त्यस पछाडि तपाईँहरूलाई धेरै इजी हुनेछ यसलाई फलो गर्न, अनि त्यो डिसिप्लिन चाहिँ आफूभित्र, आफ्नो माइन्डभित्र ग्रोथ गराउन, बिल्डअप गराउन है त गाइस। किन मैले यसलाई क्लियरली बुझेको छु मेरो साइडबाट है त गाइस। I don't know तपाईँहरू कसरी बुझिराख्नु भएको छ, त्यही आधा अधुरै बुझेर होला सायद तपाईँहरू पनि कन्फ्युज भइराख्नु भएको छ। मैले चाहिँ डिसिप्लिनलाई कसरी बुझ्छु भने नि गाइस, मेरो लागि डिसिप्लिन एउटा गुरु हो, गुरु, बट गुरु पनि त्यो टाइपको गुरु हो जसले राम्रो कुरा मात्रै सिकाउँदैन क्या गाइस, राम्रो कुरा एउटै पनि सिकाउँदैन। उसले चाहन्छ राम्रो कुरा त आफै सिक, बट तेरो म हर त्यो कमजोरी पार्टहरू, हर त्यो कमजोरी हिस्साहरू, हर त्यो कमजोरी आनी बानीहरू, हर त्यो कमजोरी तेरो अल्छीपना, हर एक तेरो कमजोरी पार्टहरूलाई चाहिँ तेरो सामने लिएर राखिदिन्छु। बस त्यसमा त कसरी काम गर्छस् र त्यसलाई कसरी स्ट्रङ बनाएर लान्छस् त्यो तेरो तेरो ड्युटी हो भनेर चाहिँ त्यो तरिकाले चाहिँ उसले चाहिँ गुरुको काम गरिदिन्छ क्या गाइस, एज अ टिचरको काम गरिदिन्छ। अनि म चाहिँ त्यो सोच्छु। अनि डिसिप्लिनले मेरो हर एक कमजोरी पार्टहरू, मेरो हरेक ब्याड बिहेभियरहरू, हर एक मेरो भनौँ न मतलब ममा भएको कमजोरीहरूलाई चाहिँ मेरो अगाडि लिएर फेस गराइदिन्छ, ममा देखाइदिन्छ कि भाइ तँमा यो चिजको कमजोरी छ, तैँले यहाँनिर इम्प्रुभमेन्ट गर्छस् कि के गर्छस्, बस मैले लिएर तँलाई देखाइदिएँ, यो तरिकाले ल्याइदिन्छ क्या गाइज। अनि यस्तो बेसरम टिचर हो नि गाइज, तपाईँलाई बेइज्जती गर्नमा उसले यति पनि बक्सिँदैन क्या गाइज, यति पनि छोड्दैन क्या। मतलब काम चोर, हेर हिजो कुदिस आधा जान मानिरहेको छैन, अल्छे, ए भात मारा, ए हुत्यारा, यो टाइपले तपाईँलाई बेइज्जती गरिदिन्छ क्या डिसिप्लिनले। त्यो टाइपको टिचर हो क्या डिसिप्लिन चाहिँ। सो यदि डिसिप्लिन मैले मेरो बुझाइबाट चाहिँ त गाइस एउटा टिचर हो, अनि त्यो टाइपको टिचर हो जसले चाहिँ ममा भएको, हामीमा भएको या त स्पेसली ममा भएको कमी कमजोरीलाई अगाडि लिएर देखाइदिन्छ। त्यसमा काम गर्न मलाई त्यो कमी कमजोरीलाई स्ट्रङ बनाउन चाहिँ मलाई ड्युटी गराउँछ एभ्री डे। सो मेरो बुझाइमा चाहिँ यो हो। त्यसैले म एभ्री डे यो डिसिप्लिनलाई चाहिँ म ग्रोथ गर्दै लान्छु, ममा बिल्डअप गर्दै लान्छु, मेरो माइन्ड, मेरो बडी, मेरो हर एक चिजमा। सो यसले गर्दाखेरि आजसम्म म कन्टिन्यू वान डे पनि रेस्ट नगरिकन रनिङ गर्न, पुसअप्स गर्न, यो च्यालेन्जहरू कम्प्लिट गर्न सफल पनि भइराखेको छु। आउने दिनहरूमा पनि म हुनेछु, I hope, मलाई विश्वास छ, I believe. So त्यसले गर्दाखेरि म एभ्री डे खुसी हुन्छु होइन, एकदम आत्मविश्वास बढ्छ मेरो है। अनि म सक्सेसफुल फिल गरिरहन्छु अनि सक्सेसफुल पनि छु गाइस यसले गर्दाखेरि त गाइस। सो अन्त्यमा गाइज होइन, तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज है त तपाईँहरू पनि फिटनेसलाई लिएर पोजिटिभ हुनुहोस्, फिटनेससँग रिलेटेड केही न केही एक्सर्साइज गर्नुहोस् ताकि आफूले आफैलाई स्ट्रङ बनाउन सक्नुहोस्। तपाईँहरूले हर ठाउँबाट, मेन्टली, फिजिकली, इमोसनली सबै ठाउँबाट है। अनि तपाईँको बडीलाई लिएर फिट हुनुहोस्, वेटलाई मेन्टेन राख्नुहोस्, हेल्दी रहनुहोस्, ह्याप्पी रहनुहोस्, वेल्थ भनेको अटोमेटिक आइहाल्छ है त गाइस। सो यति भन्दै सम्पूर्णलाई म एकमुष्ट मेरो सब्सक्राइबर, मेरो भ्युवरहरूलाई चाहिँ एकमुष्ट म सबैजनालाई thank you, thank you, thank you so much भन्न चाहन्छु, किनभने तपाईँहरूको म आभारी छु। किन भन्नुहुन्छ भने नि गाइस, तपाईँहरूले मलाई साथ, सपोर्ट, माया, प्रेम है, त्यस पछाडि तपाईँहरूको धेरै इम्पोर्टेन्ट समय दिइराख्नु भएको छ नि त, त्यसले गर्दाखेरि त गाइस। सो आजको दिनबाट तपाईँहरू सम्पूर्णलाई thank you, thank you, thank you so much भन्दै म पनि आजको दिनबाट चाहिँ बिदा हुन चाहन्छु। भोलि भेट्ने बाचाका साथै त गाइस। सो सबैजनालाई गुड नाइट।